यतिखेर हाम्रो बीचमा नेपाली कङ्ग्रेसकी नेत्री पुष्पा भुसाल हुन्छ। पुष्पा भुसालजी, तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
हजुर, धेरै धन्यवाद छ।
अब एमसीसी पारित गर्नको लागि प्रधानमन्त्रीले दौडधुप गर्नुभएको छ, वार्ता पनि गरिरहनु भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीसँग हिजो बालुवाटारमा 2 घन्टा वार्ता भयो। वार्ता सकारात्मक दिशातिर गएको छ कि गएको छैन भन्नुहोस्, वार्तामा के के भयो?
होइन, निश्चय नै सकारात्मक दिशातिर गएको पनि हो र जानु पनि पर्दछ, किनभने अब भोलिदेखि एमसीसीको बारेमा सदनमा बहसहरू प्रारम्भ हुन्छ, छलफल प्रारम्भ हुन्छ र कार्य व्यवस्था परामर्श समितिमा सबैले यसमा सहमति जनाएरै यो टेबल भएको छ, हाउसमा टेबल भएको छ र यसमा सबै दलले आफ्नो अपना गर्छ, किनभने एमसीसी कम्प्याक्ट परियोजना भनेको सबै दलहरूको नेतृत्वले यसलाई निरन्तरता दिएको विषय पनि हो र यसलाई अब समयमा निर्णय गर्नुपर्ने भएको हुनाले सबै दलहरू हिजोको सरकारको नेतृत्व गर्दाखेरि सबैले यसलाई निरन्तरता कार्यान्वयन बजेट निकासा गरेको विषय पनि हो। त्यही भएर यसलाई सबै दलले, प्रतिनिधि सभामा रहेका सबै दलले अपनत्व लिनुपर्छ। यसलाई कुनै पनि भ्रममा नपारिकन सबैले आफ्नो छलफलमा भाग लिने र आफ्नो विचारहरू राख्ने ठाउँ नै संसद हो। त्यही भएर प्रमुख प्रतिपक्षी दलले दुईटा कुरा गर्नुपर्ने हुन्छ। एउटा, प्रमुख प्रतिपक्षी दलकै समयमा यो संसदमा प्रवेश भएको हो यो एमसीसी सम्झौता, पहिलो कुरा। दोस्रो कुरा, संसदबाटै पास गर्नुपर्छ भन्ने विषय पनि प्रमुख प्रतिपक्षी दल नेतृत्व भएकै बेलामा कानुन मन्त्रालयले निर्णय गरेको कुरा हो। र तेस्रो कुरा, अब संसदमा यो विषय अत्यन्त गम्भीर भएकोले आफ्नो विचार त राख्नु पर्यो र मत दिनु पर्यो, निर्णायक ठाउँमा आफूले आफ्नो मत दिनु पर्यो। त्यही भएर सबै दलले भोलिदेखि सदनमा यो विषयलाई र यो जनताको चासोको विषय पनि भयो। त्यो र बाहिर उठेका जति पनि यो यससँग जोडिएका कति ध्रुवीकरण छन्, कति भ्रमका कुराहरू छन् र यो एउटा द्विपक्षीय सम्झौता पनि हो, सन्धि पनि हो, यसलाई सदनबाट अनुमोदन गर्नुपर्छ। यो अन्तर्राष्ट्रिय कानुनले दिएको एउटा नियम हो, कानुन हो र यसलाई पास पनि गर्नुपर्ने हुन्छ। त्यही भएर भोलिदेखि सबैले आफ्नो विचार राख्ने, त्यसपछि निर्णय गर्ने ठाउँमा 2 दिनपछि यसको निर्णयमा भाग लिनुपर्ने हुन्छ।
त्यसो भए अब भोलिबाट छलफल सुरु हुन्छ संसदमा।
भोलि 12 गते भोलिदेखि यसमा छलफल प्रारम्भ हुन्छ। यसको बारेमा सैद्धान्तिक बहसहरू हुन्छ। यो एमसीसी कम्प्याक्ट, यो सम्झौतामा लेखिएका कुराहरू र यो नेपाल र अमेरिकाको बिचको दुई देशको बिचमा भएको एउटा बाइलेटरल एग्रिमेन्ट पनि हो। हामीले यसलाई सन्धि ऐन अन्तर्गत यसलाई एउटा यसमा सम्झौतामा लेखेका कुरालाई कानुन छ र हामीले त्यसभित्र लेखेका कुरालाई दुईटै पक्षले मान्नुपर्छ भन्ने कुरा पनि छ र यसभित्र यो आवश्यक पनि छ र यसको बारेमा पक्ष विपक्षको बारेमा भोलिदेखि सैद्धान्तिक बहस चल्छ भने त्यस पश्चात यसभित्र भएका बुँदाहरू जुन बाहिर धेरै समाजलाई ध्रुवीकरण बनायो, धेरै किसिमका प्रश्नहरू, चुनौतीहरू सम्झौताभित्रका बुँदाहरूमा जुन किसिमका बाहिर कुराहरू आए त्यसलाई पनि स्पष्ट गराउन जरुरी छ। त्यही भएर यसको बुँदावार छलफल हुन्छ र यसलाई निर्णय प्रक्रियामा अगाडि समय सीमाभित्र, किनभने हामीले यो फागुन 16 गतेभित्र यसलाई पारित गर्नुपर्ने हुन्छ र त्यही भएर यसलाई 16 गतेभित्र प्रतिनिधि सभामा निर्णय प्रक्रियामा अगाडि बढाइन्छ।
त्यसो भए अब प्रतिनिधि सभामा जसरी एमसीसी पेस भएको छ होइन, टेबल भइसकेपछि अझै पनि संसद अवरोध छ नि त। एमाले संसद त खुलाउन चाहेन नि पुष्पा भुसालजी।
होइन, त्यही हो। अब प्रमुख प्रतिपक्षले हेर्नुहोस्, अब यो 166 दिनभन्दा बढी अब सदनलाई अवरुद्ध गरेको, पहिलाको अधिवेशन र अहिलेको अधिवेशनलाई जोड्दाखेरि अब यो रेकर्डै ब्रेक गर्यो। अब जनताले आफ्नो प्रतिनिधिलाई 5 वर्षसम्म आफ्ना सरोकारका विषयवस्तु उठाउनको लागि संसद भनेको प्रमुख प्रतिपक्षी दल हो। त्यही भएर हामी संसदीय प्रणालीलाई स्वीकार गरेका छौँ। त्यही भएर हामीले प्रमुख प्रतिपक्षी दलको भूमिका अत्यन्त महत्त्वपूर्ण हुन्छ भनेर पनि संसदीय प्रणालीलाई संविधानले स्वीकार गरेको र प्रमुख प्रतिपक्षी दलले आफ्नो भूमिकालाई जनताको लागि, संविधानको कार्यान्वयनको लागि, यस्तै राष्ट्रिय सरोकारको विषयवस्तुको लागि, सरकारलाई निगरानी राख्नलाई, जनताका प्रश्नहरू वैधानिक ठाउँमा उठाउनको लागि र प्रमुख प्रतिपक्षी दलको भूमिका र स्थान रहेको हुन्छ नि संसदमा। तर के देखियो भन्दाखेरि प्रमुख प्रतिपक्षी दलले सदनबाट निकासै हुन नसक्ने राजनीतिक मुद्दालाई उठाएर शक्ति पृथकरणको सिद्धान्त अनुसार अदालतले निर्णय गर्नुपर्ने विषयलाई सदनले, सम्मानीय सभामुखले निर्णय गर्नु पर्यो भनेर जुन संविधानले शक्ति पृथकरणको सिद्धान्त अनुसार अदालतले निर्णय गर्नुपर्ने हुन्छ त्यसलाई सदनबाटै निर्णय गर्नु पर्यो भनेर अब संविधानलाई नै स्वीकार नगर्ने र आफ्ना निहित एउटा राजनैतिक स्वार्थले गर्दा, आफ्नो आन्तरिक एउटा झगडाले गर्दाखेरि अब यत्रो जनताको संसदलाई नै अवरुद्ध गर्ने किसिमको जुन कामहरू गर्नुभएको छ त्यो गलत छ। दोस्रो कुरा, सदनमा नागरिकसँग जोडिएका नागरिकताका विधेयकहरू सङ्घीयता प्रभावकारी ढङ्गबाट अगाडि बढ्न सकेन। निजामती सेवा ऐन, प्रहरी ऐन जस्ता कुराहरू, संविधानका कार्यान्वयनका विषयहरू, जनसरोकारका विषयवस्तुहरू र यस्तै सार्वजनिक महत्त्वका एमसीसी लगायतका यत्रो महत्त्वपूर्ण विषयहरू र एउटा अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्ने विषयसँग पनि जोडियो एमसीसी परियोजना त नेपाल र अमेरिकाको बिचको केवल आर्थिक सम्बन्ध मात्रै होइन, यो अन्तर्राष्ट्रिय एउटा सम्बन्धलाई अझै मजबुत बनाउने आर्थिक, सामाजिक, वैदेशिक कूटनीतिक सम्बन्धसँग जोडिएका यत्र महत्त्वपूर्ण विषयमा चाहिँ छलफल गराएर आफ्नो खुला विचार र खुला मत दिनुपर्ने यो अवसरलाई प्रमुख प्रतिपक्षी दलले संसदलाई बन्धक बनाएर एउटा बहानाले पन्चिन पाइँदैन। त्यही भएर अब प्रमुख प्रतिपक्षी दल अब जिम्मेवार भएर आउनुपर्ने अवस्था छ, किन हामीसँग 10 महिना पनि बाँकी छैन र यो भनेको जनताको लागि ठुलो समय हो र प्रमुख प्रतिपक्षी दलले आफ्नो इमान्दारिता र एउटा जनताप्रतिको विश्वास जगाउनको लागि पनि सदन खुलाउनुपर्छ र बन्धक राख्नु हुँदैन। त्यही भएर उहाँहरूले मलाई के लाग्छ भने यो विषयवस्तुसँग
होइन, एमालेको फेरि पनि शर्त छ, तपाईँलाई थाहा छ। हिजो बालुवाटारमा शेरबहादुर देउवासँग एमाले अध्यक्ष केपी शर्मा ओलीले भन्नुभएको छ, एमसिसीमा तपाईँलाई मैले साथ दिने हो भने गठबन्धन तोड्नुहोस् प्रचण्ड र माधव कुमार नेपालसँग, अनि मात्र सहकारी हुन सक्छ भन्नुभयो नि त। फेरि
सुन्नु नि, अब सदनलाई खुलाउनको लागि सत्ताको हिसाब किताब जोड घटाउ प्रमुख विपक्षी दलले गर्ने होइन। यो सरकारमै रहेका दलहरू, सत्तामै रहेका, गठबन्धनमै रहेका दलहरूभित्रको समझदारी असमझदारीमा निर्भर गर्ने कुरा हो। प्रमुख प्रतिपक्षी दलले सदनलाई खुलाउनको लागि, नागरिकताको विधेयकलाई बहस गर्नको लागि, होइन, निजामती सेवा ऐनलाई बहस गर्नलाई, एमसिसीको कम्प्याक्टमा संसदमा छलफल गर्नको लागि प्रमुख प्रतिपक्षी दलले सरकारको जोड घटाउको हिसाब गर्ने होइन कि त्यो सरकारमै रहेका गठबन्धन दलहरूको बिचको आपसी विषयको कुरा हो यो। त्यही भएर प्रमुख प्रतिपक्षी दलले यस्ता शर्तहरू राखेर सदन खुलाउँछु भन्नु चाहिँ यो दुःख लाग्दो अभ्यास पनि हो। त्यही भएर प्रमुख विषय के हो भने हामी सदनलाई खुलाएर यस्ता महत्त्वपूर्ण विषयहरूलाई निर्णय गर्न चाहिराखेका छौँ र यसमा प्रमुख प्रतिपक्षी दल इमान्दार भएर अगाडि आउनुपर्छ। अरू विषय भनेको सरकारमा रहेका दलहरूको बिचका कुराहरू, समझदारीका कुराहरू, सरकार बनाउने कुराहरू, सरकार हटाउने कुराहरू। अब यो विषयवस्तु त दुईटा हो, एउटा कि त सदनले गर्न सक्छ कि त गठबन्धनमा रहेका दलहरूको असमझदारीले, यो दुईटाबाट मात्रै सरकारको विघटन र सरकारको निरन्तरता हुने हो। यस्ता विषयलाई यत्रो राष्ट्रिय महत्त्वका मुद्दासँग जोडेर राख्नुपर्छ। त्यो विषयसँग जोडेर मात्रै म समर्थन गर्छु, म सत्तामा आए मात्रै समर्थन गर्छु वा गठबन्धन सरकार टुटे मात्रै समर्थन गर्छु भन्ने कुरा प्रमुख विपक्षी दलले सोच्ने कुरा होइन। यो स्वयं सत्तामा रहने दल र सत्ताको नेतृत्व गर्ने दलको विषयवस्तु हो यो।
होइन पुष्प भुसालजी, तपाईँलाई थाहा छ दलहरूको बिचमा अथवा नेताहरूको बिचमा एक आपसमा अविश्वासको खाडल छ। तपाईँले राम्रोसँग नेपालको राजनीतिलाई हेर्नु भएको छ, तपाईँहरू एमसिसी जसरी पनि पारित गराउनु पर्छ भनेर लाग्नु भएको छ। काङ्ग्रेस एक ढिक्का छ, काङ्ग्रेसका नेताहरूको दृष्टिकोण मैले बारम्बार प्रस्तुत गरिरहँदाखेरि पनि, तर एमाले पार्टीको शर्त छ, माओवादी केन्द्र र एकीकृत समाजवादीले भनेको छ अहिलेको स्थितिमा हामी मतदान गर्न चाहँदैनौँ, विपक्षमा मतदान गर्छौँ। यो अवस्थामा प्रधानमन्त्रीले कसरी बहुमत जुटाएर पुर्याएर एमसिसी पारित गर्न सक्नुहुन्छ, मलाई बताउनुहोस् ल।
होइन, पहिलो कुरा त के हो भने अब एमसिसी पारित गर्नको लागि पहिलो कुरा काङ्ग्रेस गम्भीर किन छ भने काङ्ग्रेसले एमसिसी कम्प्याक्ट सम्झौता पारित गर्नुपर्छ भन्दै गर्दाखेरि यो विषय बाहिर धेरै ध्रुवीकरण भयो। यसभित्र उठेका कतिपय विषयवस्तुहरू एमसिसी पास गर्न हुँदैन भन्ने कुराहरू पनि कतिपय बाहिर आवाजहरू उठ्यो। काङ्ग्रेस स्पष्ट छ। पहिलो कुरा काङ्ग्रेसले एमसिसी सम्झौता एउटा मुलुकको आर्थिक समृद्धिको लागि, गरिबी निवारणको लागि प्रतिस्पर्धामा प्राप्त गरेको, नेपाल सरकारले प्राप्त गरेको विषय। मैले नेपाल सरकार किन पनि भनिराखेको छु भने यो नेपाली काङ्ग्रेसकै नेतृत्वको समयमा प्रारम्भ भएको सम्झौता पनि होइन, प्रतिस्पर्धा सुरु भएको होइन। यसलाई 67 सालदेखि नै यसको यो एमसिसी प्रोजेक्ट प्राप्त गर्नको लागि नेपाल सरकारको नेतृत्व गर्नुभएको, चाहे माधव कुमार नेपाल नेताको नेतृत्वमा होस् वा झलनाथ खनालको नेतृत्वमा वा बाबुराम भट्टराईको नेतृत्वमा होस् वा अरू को नेतृत्वमा होस्, यो छलफल प्रारम्भ भएको विषय पनि हो र यसलाई प्रतिस्पर्धामा गएर अनि नेपाल सरकारले प्राप्त गर्ने भनिसकेपछि यो प्रतिस्पर्धामा गइसकेपछि निवर्तमान प्रमुख प्रतिपक्षी दलको नेता केपी शर्मा ओलीको समयमा यसलाई प्रारम्भ गरेर आरम्भ गरेको र यसलाई प्रतिस्पर्धाबाट नेपाल सरकारले प्राप्त गर्ने भनिसकेपछि, प्राप्त गरिसकेपछि नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारले यसलाई सम्झौता गरेको हो र सम्झौता 2074 सालमा यसलाई सम्झौता गरिसकेपछि त्यसलाई निरन्तरता दिएको र 2076 सालमा फेरि पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको नेतृत्व गर्नुभएको केपी शर्मा ओलीको प्रधानमन्त्री भएको अवस्थामा यसलाई संसद सचिवालयमा 76 साल असार 30 गते टेबल गरेको विषय हो, सचिवालयमा दर्ता गरेको र संसदबाट पारित गर्नुपर्छ, किनभने यो द्विपक्षीय सम्झौता हो र सम्झौतामा भएका विषयवस्तुलाई दुईटै पक्षले मान्नुपर्छ भनेर यसलाई एउटा अन्तर्राष्ट्रिय कानुन अनुसार हाम्रो सन्धि ऐन अन्तर्गत यसलाई संसदले पारित गरिसकेपछि प्रतिनिधि सभाको साधारण बहुमतले यसलाई पारित गर्नुपर्छ भनेर यो प्रक्रियालाई अगाडि बढाएको विषय हो। र अहिले त्यसपछिको सरकारले यसको बजेट खर्च भइसकेको छ, नेपाल सरकारले बजेट निकासा गरेको छ र यो यसको पूर्वाधार तय पनि भइसकेको विषय हो। र तपाईँले भने जस्तै अब सबै दलले यसरी एमसीसी सम्झौताको प्रोजेक्टलाई अपनत्व गरेको कुराहरू मलाई लाग्छ यो बाहिर
होइन, अहिले समस्या भनेको, जटिलता भनेको त केपी शर्मा ओली र शेरबहादुर देउवाको बिचमा पनि त सहमति त हुन सकेको छैन नि एमसीसी पारित गराउनुको लागि।
अब यसलाई प्रक्रियामा सदनभित्र गइसकेपछि यो प्रधानमन्त्रीज्यूले सरकारको नेतृत्व गरेको पार्टी नेपाली काङ्ग्रेसले एमसीसीलाई सम्झौतालाई पारित गर्नुपर्छ भन्ने स्पष्ट मान्यता रहेको छ र पार्टीको वरिष्ठ नेताले पनि अरू दलहरूको नेताहरूलाई भेटेर एमसीसीलाई पारित गर्नलाई रामचन्द्र पौडेल हाम्रो नेताले भेटेर पनि आग्रह गर्नुभएको छ। स्वयं प्रधानमन्त्रीज्यूले सरकारको नेतृत्व गर्नुभएकोले उहाँले सत्ता पक्षका दल र प्रमुख प्रतिपक्षी दलसँग पनि आग्रह गर्नुभएछ र निश्चय नै हिजोको एउटा चरण पार भएको छ सदनमा, किनभने यो टेबल भएको छ। टेबल नै गर्नु हुँदैन भन्ने कुरा बाहिर धेरै ठुलो ध्रुवीकरण भएको थियो र स्वयं प्रधानमन्त्रीज्यूको नेतृत्वमा गठबन्धनमा रहेका दलहरूसँग सहकार्य गरेर यसलाई कार्यव्यवस्था बराबर समितिमा यसलाई टेबल गर्ने भन्ने सम्मको सहमति भयो। एउटा एक कदम सकारात्मक अगाडि बढेको छ। अब तपाईँले भने जस्तै अब दोस्रो कदम यसको छलफल र संवादको आवश्यकता छ। यसमा भएका भ्रमका विषयवस्तुहरू, यसबाट उठेका प्रश्न चिन्हहरू, बाहिर समाज ध्रुवीकृत भएको, जनताले यसको बारेमा सकारात्मक नकारात्मक दृष्टिकोणहरू विचारहरू दिइराख्नु भएको छ। तर संसदमा त्यो छलफलको बहसको लागि पर्याप्त समय दिएर यसको विषयमा, यसको अन्तर्वस्तुको विषयमा छलफल गर्नुपर्छ। जुन प्रश्न बाहिर उठिराखेको छ त्यसको जवाब संसदले दिनुपर्छ भन्ने हाम्रो मान्यता छ। अब तेस्रो चरणमा त्यस पश्चात छलफल पश्चात यो निर्णय गर्ने ठाउँमा पुग्दै गर्दाखेरि यो एउटा अमेरिका जस्तो लोकतान्त्रिक देश जसले सबभन्दा धेरै आर्थिक अनुदानहरू, ऋणहरू वा नेपाललाई आर्थिक सहयोगहरू गरेको देश हो, यसले अन्तर्राष्ट्रिय सम्बन्धमाथि ठुलो प्रभाव पर्छ र नेपालको डेमोक्रेसीमाथि पनि यसले ठुलो प्रभाव पर्ने अर्थ राख्छ यसले। त्यही भएर यो निश्चय नै एउटा हामी एउटा डेमोक्रेटिक प्रोसेसबाट अगाडि बढिराखेका छौँ र सम्माननीय प्रधानमन्त्रीज्यूले सत्ता गठबन्धन भएका दलहरूसँग पनि उहाँले यसलाई पारित गराउनको लागि फेरि पनि सहमतिको प्रयास हुन्छ। हिजो जसरी टेबल गराउनको लागि सहमति भएको थियो, भोलि अब यसलाई निर्णय गराउनेको लागि पनि फेरि पनि यसको वार्ता गृह कार्य अगाडि बढ्छ। तर प्रमुख प्रतिपक्षी दलको पनि दायित्व कर्तव्य यसलाई छलफल गराउनको लागि हाउस खोल्नु पर्यो र यसलाई मत दिएर सहयोग गर्नु पर्यो, किनभने हिजो प्रमुख प्रतिपक्षी दल सरकारमा हुँदा यसलाई निरन्तरता दिएको कुरा त आम जनतालाई छर्लङ्ग भएको विषय हो। तर तपाईँले भने जस्तै यसलाई प्रतिनिधि सभाको साधारण बहुमतले पारित गर्नुपर्छ भन्ने कानुन भए तापनि यसलाई सबै दलहरूले अपनत्व हुने भएकोले सबैले यसलाई पारित गराउनको लागि प्रतिनिधि सभामा भएका सबै दलहरूले सहयोग गर्नुपर्छ र सहमतिको साथ यो पास हुनुपर्छ। त्यही भएर यो सामान्य प्रधानमन्त्रीज्यूले जुन प्रमुख प्रतिपक्षी दलसँग अत्यन्त गम्भीर ढङ्गबाट छलफल अगाडि बढाउनु भएको छ र यो विषयवस्तुमा, यो एमसीसी कम्प्याक्टको विषयवस्तुलाई सत्ता गठबन्धन भन्दाखेरि पनि यो विषयवस्तुको महत्त्वलाई महत्त्व दिएर प्रमुख प्रतिपक्षी दल छलफलमा आउनुपर्छ र यसलाई पारित, यदि साँच्चै संसदप्रति गम्भीर हो भने एमसीसी सम्झौता जुन आफूले अगाडि बढाएको विषयसँग, विषयवस्तुसँग गम्भीर हो भने प्रमुख प्रतिपक्षी दल छलफलमा आउने र निर्णय गर्ने ठाउँमा भाग लिनुपर्ने हुन्छ। तर तपाईँले भने जस्तै यो जुन प्रमुख प्रतिपक्षी दलसँग छलफल र संवाद हुँदा यो सरकारको गठबन्धनलाई तोड्ने वा सरकारको गठबन्धनबाट हट्ने हटाउने भन्ने विषयसँग यो एमसीसी सम्झौतालाई जोड्नु हुँदैन। त्यो अन्तर दुईटा
होइन, अहिले त बाहिर बहस त जारी छ, सरकारमा पनि बस्ने अनि एमसीसीको विरोध गर्ने, सडकमा जाने, आन्दोलन गर्ने, अनि तपाईँहरू माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीलाई चाहिँ बोकिरहने। त्यसो भए ठ्याक्कै भन्नुहोस् न मेरो
होइन, तपाईँले त्यो कुरा वास्तवमा यो एउटा हरेक विषयलाई राजनीतिकरण गर्ने, हरेक विषय दलले आफ्नो जनतामा आफ्नो भ्रमहरू सृजना गर्ने, समाजलाई भ्रमित गराउने, आम नेपाली जनताको मानसिकतालाई ध्रुवीकरणहरू गर्ने र यत्रा महत्त्वपूर्ण राष्ट्रिय मुद्दामा आफ्ना विषयवस्तुलाई सदनमा प्रस्तुत गर्नुपर्छ, त्यो अधिकार छ। तर यसलाई सडकमा गएर यो विषयवस्तु सदनमा प्रवेश गरिसकेपछि हामीले त्यही भएर एमसीसी सदनमा प्रवेश गर्नुपर्छ भन्ने पहिलो मान्यता थियो। यो सडकमा यो विषय धेरै उठिसकेको छ, यसको बारेमा धेरै सुझावहरू बाहिरबाट आइसकेको छ। अब त्यसलाई सदनमा, सडकमा होइन सदनमै यसको छलफल गर्नुपर्छ भने, तर पनि दुर्भाग्य यसको बारेमा पार्टीकै भातृ संस्थाहरूले सडकमा गएर यसको अवरोधहरू गर्ने, यसको विषयमा भ्रमहरू सृजना गर्ने कामहरू भयो र हरेक विषयलाई राजनीतिकरण गर्ने जुन किसिमको प्रवृत्ति अभ्यासहरू अगाडि बढेको छ, यसले हाम्रो लोकतन्त्रलाई पनि मजबुत बनाउँदैन र दलभित्रको आन्तरिक प्रणाली पनि मजबुत हुँदैन। जब दलभित्रको आन्तरिक लोकतान्त्रिक प्रणाली नै मजबुत हुँदैन भने मुलुकको लोकतन्त्र जनताको पक्षमा कसरी मजबुत हुन्छ त? त्यही भएर तपाईँले भने जस्तै यसलाई बढी राजनीतिकरण गराइयो। यो अभ्यास जुन प्रारम्भ भयो, यो दलभित्रले आफैले व्यवस्थापन गर्नुपर्ने विषयवस्तु थियो, तर त्यो हुन सकेन। हामीले देख्यौँ घटनाक्रमले त्यो पुष्टि गर्यो। त्यो यस्ता विषयवस्तुहरूलाई धेरै राजनीतिकरण गर्ने, सङ्घीयताको विषयमा, गणतन्त्रको विषयमा, समावेशिताको विषयलाई बढी यदि राजनीतिकरण गरियो भने त्यो संविधान कार्यान्वयन पनि हुँदैन र यस्ता महत्त्वपूर्ण मुद्दाहरू पनि सहज ढङ्गले अगाडि बढ्दैनन्। त्यही भएर के हो भने तपाईँले भने जस्तै निश्चय नै के हो भने यस्ता किसिमका
ठ्याक्कै मलाई सिधा प्रश्न सिधा उत्तर दिनु। तपाईँहरूले छ नि अब सम्झौता एमालेसँग गर्नुहुन्छ, ठ्याक्कै।
हजुर होइन, विषयवस्तुमा सम्झौता त हुन्छ नि। संसदमा सरकारले ल्याएको प्रस्तुत गरेको विषयलाई प्रमुख प्रतिपक्षी दलले सहयोग गर्नुपर्छ। हामी संसदलाई विश्वास गर्छौँ, संसदीय प्रणाली विश्वास गर्छौँ। प्रमुख प्रतिपक्षी दल जसले यो विषयलाई वैधानिक ढङ्गबाट सचिवालयमा संसदमा त्यो दर्ता गरेको विषय हो भने प्रमुख प्रतिपक्षी दलसँग पनि यसको लागि सहकार्य अगाडि बढाउने र सत्तामा रहेका दलहरूसँग पनि फेरि गृह कार्य यो एमसीसी सम्झौतालाई समयभित्र भनौँ 15 गतिभित्र पारित गर्नको लागि चाहिँ सरकारको नेतृत्व गरेको पार्टी काङ्ग्रेसले गृह कार्य गर्छ।
Thank you so much Pushpa Bhusalji, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much, thank you so much, thank you so much, thank you so much, thank you so much.
धन्यवाद। धन्यवाद। धन्यवाद।